आजको खाना चाहिँ यस्तै छ साथीहरू, पाटाको दाल, भेन्डीको तरकारी, मेसो, अचार भइहाल्यो, कागती, खोर्सानी, प्याज त हुनै पर्यो है। हेलो एभ्रिवान, नमस्ते सेवारो। फेरि पनि हामी आइसक्यौँ मुकबाङ लिएर। आजको हाम्रो खाना रहेको छ पाटाको दाल, हरियो पाटा, मिठे पाटा, को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि खाना भइहाल्यो। यता मेसो मेरो चाहिँ फेभरेट हो, हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ मेसो। अनि यहाँ चाहिँ भइहाल्यो भेन्डी र आलुको तरकारी, यता खोर्सानीहरू। ल अब चाहिँ हामी ढिलो नगरिकन खाना खान सुरु गर्छौँ। हजुरहरूले पनि खानुभएको छैन भने हामी सँगसँगै लिनुहोला भन्न चाहन्छु र हामीले
सुरु गरौँ अब होइन,
खाना खान सुरु गरौँ। चाहिँ ढेँडो हुनु पर्यो है। तरकारी चाहिँ मलाई पनि
तरकारी धेरै खानु हुँदैन, बुढा मर्छ छिटो।
भेन्डीहरू चाहिँ साथीहरू कता कता धेरै फ्यात्तै बनाउनु हुँदैन, यो चाहिँ कटमेर मात्रै बनाउनुपर्छ है साथीहरू। मलाई चाहिँ फ्यात्तै बनाएको चाहिँ मन पर्दैन। ल हामी खाना खान सुरु गरौँ। फर्स्ट लाइक तपाईँहरूलाई थाहा भन्नु पर्यो। अरे डल्ले खोर्सानी रातो पिरो हुन्छ साथीहरू।
यता आयो।
फेरि पानी पर्न थालेको हो। साथीहरू हामी चाहिँ हातले नै लियौँ ल, हामी चाहिँ बुढाबुढीको कसै कसरी चल्छ नि त। मेसो चाहिँ फेभरेट हो। अझै यो डल्लो डल्लै दामी साथीहरू, को कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। के चाहन्छ? दामी भएछ साथीहरू पाटाको दाल। वाउ, ढेँडो मेरो छोरीले ढेँडो ढेँडो भन्छ, ढेँडो लिएर आउँदैछ। योसँग पोख्नु पनि पर्दैन है सत्ता।
हस्र्याम हस्र्याम जान्छ होइन।
बुढो खोर्सानी मिठो हुन्छ त।
म पिरो खाने गर्छु।
हाल्दौँ तरकारी। तरकारी पनि पिरो साथीहरू हेर्नु न, भोटे खोर्सानी कति धेरै छ, यता डल्ले पनि दिइरहेछु, यता मेसो पनि पिरो खायो भने त खाएको जस्तो हुन्छ। बिरालो त कहाँदेखि यत्रो बिना होइन,
पाटा साग मन पर्नेलाई हाम्रो घरमा आउनुहोस् लिनुलाई।
टन्नै छ होइन। पाटा भेन्डी फर्सी सिमी पनि फल्दैछ,
फर्सी चाहिँ फलेको छैन, मुन्टा मात्रै।
मुन्टा चाहिँ दाना चाहिँ के भएर नलाग्यो भने मुन्टा चाहिँ फेरि साथीहरू जति टिप्यो त्यति फल्ने क्या। छरछिमेकीहरूलाई सबैलाई बाँडिदिइसक्यो र पनि कति धेरै फलेको, जति टिप्यो त्यति फल्दो रहेछ है भेन्डी र फर्सी चाहिँ। बाँडेर खाने चलन छ फेरि मेरो चाहिँ, सबैलाई लगिदिइसक्यो तर फलेको फलेको छ अझै, तर दाना चाहिँ लाग्दैन फेरि मुन्टा मात्रै।
खाइसकेको अवस्था
भोलि त कत्रो भयो दालसँग, पाटाको दालसँग खायो भने चाहिँ दह्रो जान्छ साथीहरू,
एकदम क्विकली।
एक थाल खाएको पनि थाहा हुँदैन नि, पेट यत्रो। ल साथीहरू अब हामीले चाहिँ खाइसक्यौँ मिठो गरेर, हजुरहरूले पनि मिठो लिएर हेरिदिनु भयो होला भन्नु म चाहन्छु। अनि सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला स्किप नगरिकन होइन सबैले, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
पहिला चाहिँ म थाल साह्रो चाट्थेँ।
अनि तपाईँहरूले धेरै धेरै माया गरिदिनु होला। यसरी नै हामी भिडियो गर्दै जानेछौँ, कोसिस गर्दै। अनि अब यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै अब हामी चाहिँ बाई भन्न चाहन्छौँ। अर्को भिडियोमा भेट्न चाहन्छौँ है साथीहरू, बाई।